गोर्खा जनमुक्ति मोर्चा केन्द्रिय समितिले आज दार्जिलिङको सेक्रेड हार्ट चर्च भवन सिंहमारीमा 34औ नेपाली भाषा मान्यता दिवस भव्यतापूर्ण पालन गरे। एकातिर नेपाली भाषा मान्यता दिवसको खुसी छ भने अर्कोतिर नेपाली भाषालाई नै विदेशी भाषाको आरोप। यस्तै विषयहरूलाई लिएर गोजमुमो केन्द्रीय टोलीले भारतको केन्द्र सरकारलाई भेट गर्ने योजना पनि बनाएको जानकारी मोर्चा महासचिव रोशन गिरीले दिएका छन्। भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृतिको जगेरा हुन्छ। यसैले भाषा संरक्षण र त्यसको सम्मान गर्न हाम्रो कर्तव्य हो भन्ने नारा लिएर आयोजना गरिएको नेपाली भाषा मान्यता दिवसको प्रमुख अतिथि विमल गुरुङ रहेको थियो।
शिक्षक पेसामा रहेर पनि त्यसलाई पल्लोपट्टि राखेर उहाँले पार्टीभन्दा ज्यादा माथि उठेर जातिलाई सोचेर आउनुभएकोमा सबै परिवारको तर्फबाट धेरै माया सम्झना।
नेपाली भाषाले भारतको आठौँ अनुसूचीमा 1992मा मान्यता पाएको हो है। र हाम्रो भाषा आन्दोलनको इतिहास अलग्गै छ। 18 तारिक जनवरी 1956मा श्री आनन्द सिंह थापाले भाषा मान्यताको कुरा उठाएको हो र त्यहाँदेखिको गएर स्वर्गीय रतनलाल ब्राह्मणले 1971 सालमा उहाँले जब नेपालीमा शपथ ग्रहण गर्छु भन्यो, त्यति बेला उहाँलाई दिएन र त्यति बेला उहाँले जबरजस्ती गर्छु भन्दाखेरि पछाडि स्पिकरले दियो र त्यहाँदेखिको भाषाको आन्दोलन हुँदै गयो है। पहिला त 1961 सालसम्म त कागजी रूपमा खालि थियो, त्यहाँदेखि बिस्तारै बिस्तारै भाषाको आन्दोलन चर्किँदै गएर अखिल भारतीय नेपाली भाषा समिति बन्यो है। स्वर्गीय इन्द्रबहादुर राई, स्वर्गीय प्रेमसिंह आलेहरूको then, स्वर्गीय सिक्किमका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीजीको then, पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीको then र आज अब त्यही भाषा जसलाई 1992 सालमा रिकग्निजेसन दियो, आज कतिपय पढालेखाहरूले पनि हामीलाई ल्याएर नेपाली भाषालाई आज एउटा विदेशी भाषाको रूपमा लान्छना लाउँदैछ। हुनु त नेपालमा पनि बोलिन्छ, तर भारतको 8 सिड्युल अफ इन्डियन कन्स्टिट्युसनमा यो भाषाले मान्यता पाएको हो र हामी बीजेपीको शीर्ष नेतृत्वहरूसँग भेट्दाखेरि हामी यो विषयमा बातचित गर्छौँ। हाम्रो भाषालाई लालछाना लगाइँदैछ, त्यसमा ठोस कदमहरू तपाईँहरूले उठाइदिनुपर्छ भन्ने। हुनु त कानुन ल्याउने प्रक्रिया त अब त्यो त पार्लियामेन्टको हो है, त्यो आवश्यक छैन है। तर प्रत्येक इन्स्टिट्युसन, भारतको इन्स्टिट्युसन्सहरूमा चाहिँ नेपाली भाषा पढाइनुपर्छ र मान्छेहरूलाई याद हुनुपर्छ कि एभ्री इन्डियन सिटिजनलाई याद हुनुपर्छ कि नेपाली भाषा चाहिँ भारतको 8 सिड्युल अफ इन्डियन कन्स्टिट्युसनमा रिकग्नाइज्ड ल्याङ्ग्वेज हो।
बारम्बार तर पनि लान्छना लागिबस्छ नेपालको हो, नेपालको हो भनेर।
हेर्नुहोस्, उहाँहरूले ल्याएर भनेको हामीलाई है।
तपाईँहरूले एउटा कुनै पत्रचार गर्ने
हुनु त अब आज मैले बोल्नुपर्ने त्यति विषय छैन है, एक दिन बोलौँला है। भारत एउटा युनियन अफ स्टेट हो र जबसम्म राज्य हुँदैन तबसम्म यस्तो प्रकारको लान्छना।